तपाईहरुको लागि आज एउटा एकदम नयाँ भिडियो लिएर आएको छु, छोटो मिठो। जो जो नयाँ हुनुहुन्छ प्लिज सब्स्क्राइब गरिदिनु होला र भिडियो चाहिँ अन्तिमसम्म हेरिदिनु होला भन्दै आज चाहिँ म तपाईहरुको माझ कुरा गर्न गइरहेको छु। तपाईहरुलाई भन्न गइरहेको छु वर्क पर्मिटको बारेमा। वर्क पर्मिट कति महिनाभित्र आइपुग्छ हैन, कति महिनामा झर्छ त्यसको बारेमा भन्न गइरहेको छु। भिडियो चाहिँ अन्तिमसम्म हेरिदिनु होला भन्न चाहन्छु। हेलो अनि दर्शक नमस्ते अनि welcome back to my channel Busy Gautam. तपाईहरुलाई स्वागत छ मेरो च्यानलमा। आज चाहिँ मसँग आकाश थापा मगर।
हेलो
है। अनि के छ तपाईहरुको हालखबर, ठिक छ होला हैन? मेरो पनि ठिक छ, सबै कुरा आरामै छ हैन। के छ दाजु दर्शन?
दाजु गरेर बेरे बेरे
बेरे बेरे बेरे बेरे बेरे बेरे हो क्या? ए जुस पो हो। त्यो बुढोले बेरे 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 भन्छ नि त एउटा। सरी है, एकछिन हल्का रमाइलो भयो बिचमा। अनि तपाईहरुको लागि आज एउटा एकदम नयाँ भिडियो लिएर आएको छु, छोटो मिठो। जो जो नयाँ हुनुहुन्छ प्लिज सब्स्क्राइब गरिदिनु होला र भिडियो चाहिँ अन्तिमसम्म हेरिदिनु होला भन्दै आज चाहिँ म तपाईहरुको माझ कुरा गर्न गइरहेको छु। तपाईहरुलाई भन्न गइरहेको छु वर्क पर्मिटको बारेमा। वर्क पर्मिट कति महिनाभित्र आइपुग्छ हैन, कति महिनामा झर्छ त्यसको बारेमा भन्न गइरहेको छु। भिडियो चाहिँ अन्तिमसम्म हेरिदिनु होला भन्न चाहन्छु। फर्स्ट अफ अल त तपाईँ जब रोमानिया आउने सुरु गर्दै हुनुहुन्छ भने तपाईँ पहिला त मेन पावरमै जानुपर्छ हैन। मेन पावरमा गएपछि तपाईँले इन्टरभ्यूहरू हरेक कुराहरू डकुमेन्टहरू फेस गरेपछि बुझाएपछि तपाईँको यदि तपाईँ पास हुनुभयो भने 15 दिनमा चाहिँ अफर लेटर आउँछ हैन। कसैको अफर कुनैले अफर लेटर निकाल्छ भने कुनैले अफर लेटर ननिकालिकन वर्क पर्मिट पनि निकाल्छ हैन। अनि हाम्रो चाहिँ अफर लेटर पनि आएको थियो हैन, 15 दिनमा निकालेको थियो हाम्रो चाहिँ।
अफर लेटर
अनि त्यसको 15 दिनको बादमा चाहिँ हाम्रो चाहिँ लगभग 3 महिना 15 दिनपछि वर्क पर्मिट पनि आयो। तर हाम्रो वर्क पर्मिटको डेट चाहिँ लगभग 2 महिना थियो हैन। वर्क पर्मिट आएको 2 महिनापछि हामी दिल्ली एम्बेसी इन्टरभ्यूको लागि फेस गर्ने डेट थियो हैन, त्यसको 2 महिना बादमै। त्यही हो साथीहरू, धेरै हैन, म्याक्सिमम लाग्ने भनेको तपाईँको 3 महिनाभित्र वर्क पर्मिट झर्छ हैन। वर्क पर्मिट झर्छ तपाईँको म्याक्सिमम 3 महिना लाग्ने हो त्यो कुनै कुनै कम्पनीको, नत्र तपाईँको 15 दिन हैन 1 महिनाभित्र वर्क पर्मिट कम्पनीहरूले झारिसकेको हुन्छ। अनि त्यसपछि तपाईँको 1 महिना 2 महिना ग्याप गरेर चाहिँ तपाईँहरूको दिल्ली इन्टरभ्यू फेस गर्ने मिति चाहिँ दिएको हुन्छ हैन, मिति चाहिँ तोकेको हुन्छ। त्यही अनुसार तपाईँहरू दिल्ली एम्बेसी जाने हो अनि इन्टरभ्यू फेस गर्ने हो। नत्र अब अहिले फेरि 2025 लागेबाट चाहिँ तपाईँहरूको केही यहाँको नयाँ रुल्स रेगुलेसनहरू चेन्ज भएर चाहिँ रुल्सहरू गभर्मेन्ट रुल्सहरू चेन्ज भएर चाहिँ धेरै जस्तोको वर्क पर्मिटहरू क्यान्सल भएको छ हैन। वर्क पर्मिटहरू झरेको छैन, लङ टाइम लागिरहेको छ। हाम्रै कम्पनीको पनि 100 जनाको जति वर्क पर्मिट क्यान्सल भएको भन्ने सुन्नमा आएको छ हैन। किन भन्दाखेरि यो नयाँ रुल्सहरूले गर्दाखेरि चाहिँ यस्तो भएको भन्ने कुरा बुझ्नमा आएको छ। त्यही हो साथीहरू, यदि तपाईँको कम्पनीले मान्छे चाहिएको छ भने तपाईँलाई 15 दिन 15 अब अथवा 1 महिनाभित्र वर्क पर्मिट झारेर त्यसको 1 महिना अथवा 2 महिना बादमा चाहिँ दिल्ली एम्बेसी फेस गर्ने डेट आइसकेको हुन्छ हैन। लङ टाइम कुर्नु पर्दैन। तर कतिको चाहिँ फेरि 6 महिना 7 महिना पनि लाग्दो रहेछ हैन कुनै कुनै कम्पनीको। यदि राम्रो कम्पनीहरू छ भने तपाईँको चाँडै नै वर्क पर्मिट झर्छ हैन, त्यसमा चाहिँ ढुकाउनुहोस्। त्यही हो साथीहरू, आजको है मैले बुझेको मैले जानेको कुरोहरू वर्क पर्मिटको बारेमा चाहिँ तपाईँहरूलाई सेयर गरेको हैन। यदि मबाट केही मिस्टेक भएछ भने त्यसको लागि सरी भन्न चाहन्छु भन्दै आजलाई बिदा हुन चाहन्छु। फेरि भेट हुनेछु अर्को नेक्स्ट भिडियो लिएर। अहिलेलाई चाहिँ बिदा हुन चाहन्छु। Bye bye. आकाशले चाहिँ खासै धेरै बोलेन हैन, के गर्नु। अब कुनै दिन शनिबार चाहिँ हामी फेरि स्पेसल भ्लग लिएर आउनेछौँ हैन, यसो हल्का कुकिङ टाइपको।
कमिङ सुन भन्दै अहिलेलाई बिदा हुन चाहन्छु। Bye bye.